तन्त्र राखिदिन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अहिले यो स्वयंसेवक भाइ बहिनीहरूको अति मैले देखिरहेको छुइनँ। र हामीले कार्यक्रमलाई जुन औपचारिक रूपमा मैले योभन्दा अगाडि कार्यक्रमलाई अगाडि बढाएँ र अब औपचारिक कुरा पुरा गर्नको लागि यसै मोडल आयोजक समितिका जुन सदस्य सचिव प्रकाश सुवेदरज्यूलाई यो कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै योभन्दा अगाडि हामी औपचारिक कार्यक्रम सञ्चालन गर्न म यसै व्यवस्थापन समितिका।
भएका पूर्व चिफ इन्जिनियर तथा भारतीय लिम्बू महासंघका केन्द्रीय सभापति एसआर खजुमज्यूलाई म यहाँ निम्त्याउँदैछु। एसआर खजुमज्यू।
अतिथिगण, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधि मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि मित्रहरू, पत्रकार तथा मिडियाकर्मी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जनसमुदायहरू, आज हामी यो छथर क्षेत्रकै अति सुन्दर भूमि, धार्मिक तथा ऐतिहासिक नगरी पञ्चकन्या गाउँ विकास समितिको मुटुमा यो व्यापक उपस्थितिमा र हर्षोल्लासमय वातावरणमा यो छथरको दोस्रो सांस्कृतिक तथा पर्यटन महोत्सवको उद्घाटन समारोहमा उपस्थित भइरहँदा लाग्छ यो आजको दिन केवल पञ्चकन्या गाउँ विकास समितिको मात्र होइन, सम्पूर्णै छथर क्षेत्रको एउटा सुन्दर भविष्यका लागि या भनौँ छथर क्षेत्रकै समग्र विकासका लागि या भनौँ छथर क्षेत्रकै सम्पूर्ण जनसमुदायको आर्थिक समृद्धिका लागि यो कोसेढुङ्गा हुनेछ या ऐतिहासिक हुनेछ या यो इतिहासको कुनै एउटा कालखण्डमा सम्झना लायक।
झाँक्रीहरू, जो धामी झाँक्रीहरूको संस्कृति, धामी झाँक्री संस्कृति पनि लोप हुन लागिरहेको अवस्था छ। यी लोप हुन लागिरहेका सम्पूर्ण संस्कृतिहरूलाई हामी एकै पटक अवलोकन गर्छौँ र हेर्नेछौँ र यी संस्कृतिहरू अब बाँच्न पर्दछ। यो संस्कृतिहरूले चाहिँ महत्त्व पाउनु पर्दछ र नेपाली संस्कृतिहरू युगौँ युगौँको लागि चाहिँ जीवन्त रहनु पर्दछ भन्ने उद्देश्यका साथ हामीले यो महोत्सव आयोजना गरेका छौँ। र यो महोत्सवले हाम्रो लाखौँ पर्यटकहरू यही लोपोन्मुख संस्कृति हेर्नको लागि, लोपोन्मुख संस्कृति अवलोकन गर्नको लागि आउन सक्दछन् र त्यो आउन सक्ने वातावरण बनाउनको लागि यो हाम्रो ऐतिहासिक स्थलहरूको प्रचार प्रसार गर्दै यो पञ्चकन्या योगमा, पञ्चकन्यामा लाखौँ पर्यटक भित्र्याउनको लागि हाम्रो यी सबै संस्कृतिहरूलाई नेपाली संस्कृतिको एउटा साझा एउटा संस्कृति, नेपाली संस्कृतिको रूपमा विकास गर्न लागिरहेछौँ, जहाँ एउटा नेपाल यो विविधतायुक्त मुलुक हो, नेपाल बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक मुलुक हो भनेर नेपाललाई हामी चिनाउँदछौँ। आज हामी नेपालीहरूमा सांस्कृतिक एकता छ, सांस्कृतिक सद्भाव छ। यो सांस्कृतिक विविधताले नै हामी सबै नेपाली भनेर आज चिनिएको छौँ भनेर हामी विश्व समुदायभित्र आज विश्व समुदायलाई हामी यसरी परिचित गराउन चाहन्छौँ। प्रथमलाई 5000, द्वितीयलाई 3000 र नृत्य प्रथम नृत्य गर्नेलाई 2000 र सान्त्वना 1000को दरले यहाँ पुरस्कारको पनि घोषणा गरी भइसकेको यहाँलाई म अवगत गराउन चाहन्छु। र यो पुरस्कार हामी तेस्रो दिनमा आयोजकहरूले उत्कृष्ट सांस्कृतिक झाँकीको पहिचान गरेर यो प्रथम, द्वितीय र नृत्य सान्त्वना, तृतीय र सान्त्वना पुरस्कार यहाँलाई वितरण गर्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
दोस्रो छथर सांस्कृतिक पर्यटक महोत्सवमा प्रमुख अतिथि आसन गर्नुहुने अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र अतिथिज्यूहरू, सुरक्षा दलका सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, विविध यो महोत्सवलाई आकृष्ट तुल्याउनको निमित्त विभिन्न क्षेत्र र ठाउँ भेग टोल बस्ती बस्तीबाट पाल्नुहुने आफ्ना कलाकृति लिएर आउनुहुने झाँकीहरू वास्तवमा तेह्रथुम जिल्लाको सुदूर पश्चिममा पर्ने छत्तर क्षेत्रका 9 जिल्लाहरूको अहिले आजसम्म राज्यबाट कुनै पनि विकासका ठोस कार्यक्रम नीति नआएको, जस्तै यहाँ धेरै समस्या पार गरिदियो। यो जङ्गल अवस्थामा शिकार खेल्दै आएको अवस्थामा यो अहिले रहिरहेको भूगोल यो प्राङ्गण यो पोखरी रहेछ। त्यो अवस्थामा पाँचवटी कन्याको उदय भएछ भन्ने किंवदन्ती छ। त्यस पश्चात लोप त्यो 5 कन्याहरू लोप भइगएछन्। त्यसपछि एउटा जङ्गली।
समारोहका प्रमुख अतिथि एवं नेपाल पर्यटन बोर्डका अध्यक्ष महोदय अनि यो दोस्रो छत्तरे संस्कृति एवं पर्यटन महोत्सवका संयोजकका अध्यक्ष माननीय मेजर झप्तमान लिम्बू साहब अनि उहाँका सबै सहयोगी वर्ग अनि अन्य आमन्त्रित अतिथिवर्ग अनि भाषा संस्कृति बाँचे जाति बाँच्छ भनेर र अथवा यो कुरोमा आस्था राखेर यहाँ कलाकारहरूको रूपमा आफ्नो कलाकारिता देखाउन उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका कलाकार वर्ग अनि यिनै कलाकारहरूद्वारा प्रदर्शित कलाहरूमा रमाउन आउनुभएका सम्पूर्ण दर्शकवृन्द, यहाँहरू सबैमा म आफ्नो तर्फबाट सेवारो र अघि नै उद्घोषक महोदयले भन्नुहुँदै थियो, कहिल्यै नदेखेको अनि हतपत नभेटिने एउटा मानिस भनेर साँच्चै नै होला। सिक्किम टाढो त होइन, तर यहाँ आइपुग्नु।
पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, यो आज उद्घाटन सत्रमा यसलाई सफल बनाउन यो झाँकी सांस्कृतिक कार्यक्रम र आफ्ना मौलिक परम्परागत विषयलाई लिएर उपस्थित हुनुभएका सम्पूर्ण कलाकर्मीहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरू, म यस समारोहको यो दोस्रो छथर महोत्सव पर्यटन महोत्सवको समारोहको प्रमुख अतिथिको रूपमा पहिलो मलाई डाक्नु भएकोमा अथवा मलाई निम्ता दिनुभएकोमा म आयोजक साथीहरूप्रति आभारी छु। म यहाँलाई आभार व्यक्त गर्दै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा संयोग पनि भन्नुपर्छ, म अहिले पर्यटन बोर्डको प्रमुखको रूपमा कार्यरत छु र मेरो हामी लगायत हामी जति आज यस भेलामा उपस्थित भएका छौँ, हाम्रा पिता पुर्खाहरू यसै ठाउँबाट विभिन्न क्षेत्रमा समृद्धि कमाएर अथवा आफ्नो त्यो किसिमको यश आर्जन गरेर, विद्या आर्जन गरेर संसारका विभिन्न ठाउँमा उपस्थित हुनुभएको क्रममा म पनि यही क्षेत्रको, म फक्चामारा निवासी स्वर्गीय लक्ष्मण बलबहादुर निरौलाको साइलो सुपुत्रको रूपमा रहेको र हाम्रा पिता पुर्खाहरू जति पनि हाम्रा यहाँ उपस्थित छौँ अहिले, मैले यहाँलाई भन्नु पर्दैन, हाम्रा पिता पुर्खाहरूले आफ्नो किसिमले यो समाजको, यो ठाउँको, यो क्षेत्रको श्रीवृद्धिमा जे जस्तो योगदान गर्नुभएको छ, गर्नुभएको थियो, त्यो एउटा इतिहासले जुन लिपिबद्ध गरेको छ। अब सबैभन्दा बढी चुनौती चाहिँ हामीलाई यसलाई, यो धरोहरलाई कायम राख्नलाई चाहिँ हुँदै गएको मैले महसुस गरेको छ। यहाँलाई मैले भन्नु पर्दैन, हाम्रो ठुलो जनशक्ति अहिले विदेश पलायन गएर बसेको छ अथवा जाने क्रममा छ र अब आउने पुस्ताहरूको पनि मलाई लाग्छ एउटा यो समाजमा जुन किसिमको सांस्कृतिक जुन अतिक्रमण भन्छौँ हामी, जुन सांस्कृतिक अतिक्रमण भइरहेछ, त्यो अतिक्रमणले चाहेर नचाहेर सायद हामी यो विश्वव्यापीकरण जुन हामी ग्लोबलाइजेसन भन्छौँ, संसार एउटा विश्व एउटा सानो आज एउटा ल्यापटप अझ पाममा अब सानो सानो अहिले मोबाइलमा विश्व खुम्चिसकेको अवस्थामा हामीलाई लाग्छ, मलाई लाग्छ यो मानव एउटा गुण पनि हो अथवा मानव एउटा चरित्र पनि हो, सभ्यता पनि हो।
यो पञ्चकन्याको छथर संस्कृति तथा पर्यटन महोत्सवको प्रमुख अतिथिज्यू र डाइसमा आसीन हुनुभएका विभिन्न दलका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाका आमन्त्रित प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुहरू, आज यो पञ्चकन्यामा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो मूल समितिको आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। खास यो हामीले यो महोत्सव राख्नुको उद्देश्य तीनवटा मात्रै म देखेको छु। म धेरै बोल्दिनँ, छोटकरीमा भन्छु।
कारणले गर्दाखेरि जुन यो वाइलिङ चाहिँ स्वयंसेवक भाइहरूले पनि सहयोग गरिदिनु